प्रदेश विशेषमा आज हामीसँग हुनेछन् कोरोना संक्रमण तीव्र हुँदा पनि सीमाका नागरिकको लापरवाही, सामान्य कामका लागि पनि ओहोर दोहोर। समयमा उडान नहुँदा विमानस्थलबाटै संक्रमण फैलने जोखिम, न बस्ने ठाउँ छ न त भौतिक दुरी कायम गर्ने सम्भावना। स्वदेश फर्कनेको लर्कोले सिमानाका अस्तव्यस्त, परीक्षणका लागि हेल्थ डेस्क छैन, क्वारेन्टिन र होल्डिङ् सेन्टर पनि अव्यवस्थित। र स्थानीय तहको बेवास्ताले रौतहटका बालबालिकाले पोषण भत्ता पाएनन्, न्यून आय भएका अभिभावक समस्यामा। नमस्कार, म प्रवीण शिवाकोटी। यी थिए प्रदेश विशेषमा आजका हाम्रा सामग्री। यसबाहेक प्युठानमा विद्यालयको नेतृत्व छान्दा पनि दलीय चुनावको झल्को सम्बन्धीको सामग्री हामीसँग रहनेछ। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश।
प्रदेश विशेष presented by Asian Paints.
निसन्तानपन सम्बन्धी सबै उपचार Hope Fertility and Diagnostic Centre, Babarmahal, Kathmandu.
सुरुमा प्रदेश संक्षेप। नेकपा एमालेको दशौं जिल्ला अधिवेशनका लागि प्रतिनिधि छनौटको विषयलाई लिएर बारामा विवाद देखिएको छ। नेकपा एमालेको जारी दशौं जिल्ला अधिवेशनमा पूर्व माओवादीलाई बाइपास गरेको भन्दै बारामा विवाद चुलिएको हो। आयोजक कमिटिले पूर्व माओवादी खेमालाई बाइपास गरेर आफू खुसी प्रतिनिधिहरू राखेको भन्दै पूर्व माओवादीका नेता कार्यकर्ताहरू विरोधमा उत्रिएका हुन्। सल्याममा व्यवसायिक किसानको खेतमा माटो परीक्षण सुरु गरिएको छ। खेतीयोग्य जमिनमा उत्पादन घट्न थालेपछि एकीकृत कृषि प्रयोगशाला सुर्खेतको प्राविधिक टोलीले बागचौर नगरपालिकामा माटो परीक्षण गरेको हो। परीक्षणबाट माटोमा अम्लीयपन र नाइट्रोजनको मात्रा बढी देखिएको छ। रासायनिक मल र विषादीको प्रयोग बढेकाले यस्तो भएको प्राविधिक टोलीको निष्कर्ष रहेको छ। तनहु श्रृङ्ग पथमा पर्ने ढाक्रे खोलामा मोटरेबल पुल बनेपछि यस भेगका स्थानीयलाई आउजाउ गर्न सहज भएको छ। ऋषिरङ गाउँपालिकाले ढाक्रे खोलामा 3 करोड 66 लाख रुपियाँको लागतमा पुल निर्माण गरेको हो। पुल बनेपछि भीमाद बजारदेखि ऋषिरिङ गाउँपालिका हुँदै भिरकोट लगायतका दक्षिणी भेगमा 12 महिना सवारी आवागमन सहज भएको छ। दरबन्दी अनुसार चिकित्सक नहुँदा पाल्पाको रामपुर अस्पतालमा विशेषज्ञ सेवा प्रभावित बनेको छ। 9 जना विशेषज्ञको दरबन्दी रहेको अस्पतालमा एकजना पनि विशेषज्ञ छैनन्। 4 वर्ष अघि 50 शय्यामा स्तरोन्नति भएको अस्पतालमा दरबन्दी अनुसार चिकित्सक नहुँदा सेवाग्राहीले उपचारका लागि अन्तै धाउनुपर्ने बाध्यता छ। प्रदेश र सङ्घीय मन्त्रालयमा दरबन्दी अनुसारको विशेषज्ञ चिकित्सक माग गरिए पनि नपठाएकाले बिरामीलाई सेवा दिन समस्या परेको अस्पतालले जनाएको छ। धनकुटाको पाखरीबासमा रहेको कृषि अनुसन्धान केन्द्रले उच्च, मध्य र तल्लो पहाडमा व्यावसायिक खेतीका लागि उपयुक्त मकैका 5 जातको प्रजनन र मलबिउ उत्पादन गरेको छ। गुणस्तरीय बिउमा ग्रामीण किसानको पहुँच स्थापित गर्न कृषि अनुसन्धान परिषद नार्कोले सिफारिस गरेका मनोकामना 1, 3, 4 तथा गणेश 1, अरुण 1 र शीतला जातको सेतो र पहेँलो मकैको प्रजनन र मूलबिउ तयार पारिएको हो। हामीसँग बाँकी नै छन्। प्युठानमा विद्यालयको नेतृत्व छान्दा दलीय चुनावको झल्को, विद्यालय सुधारभन्दा व्यवस्थापन समितिको चासो राजनीतिमा। र स्थानीय तहको बेवास्ताले रौतहटका बालबालिकाले पोषण भत्ता पाएनन्, न्यून आय भएका अभिभावक समस्यामा।
प्रदेश विशेष presented by Asian Paints.
निसन्तानपन सम्बन्धी सबै उपचार Hope Fertility and Diagnostic Centre, Babarmahal, Kathmandu.
ब्रेकपछि प्रदेश विशेषमा स्वागत छ। मौसममा आएको परिवर्तनसँगै आज बिहानैदेखि सप्तरी र सिराहाको जनजीवन शीतलहरले प्रभावित बनेको छ। बिहान केही बेर सफा देखिएको आकाश दिउँसो बाक्लो हुस्सुले ढाकिएको थियो। हुस्सु र चिसो हावाले जनजीवन कष्टकर भएको हो। चिसोले घरबाटै निस्कन मुस्किल भएको स्थानीयले बताएका छन्। चिसोकै कारण सार्वजनिक स्थान लगायतका बजारमा चहलपहल निकै कम देखिएको थियो। राजविराजबाट उडान भर्ने जहाजको उडान तालिका पनि अनियमित बनेको छ। प्रकोपको जोखिम र ठूला विकासे परियोजनाबाट विस्थापित हुने परिवारलाई आवासको प्रबन्ध मिलाउन बुटवल उपमहानगरले जग्गा व्यवस्थापनको काम सुरु गरेको छ। तिनाउ दानव करिडोर, मोतीपुर औद्योगिक करिडोरबाट विस्थापित हुने र चुरे पहिरोबाट विस्थापित हुने परिवारलाई आवासका लागि आवश्यक जग्गा उपलब्ध गराउन जग्गा व्यवस्थापन थालिएको हो। विस्थापितहरूको आवास सहितको व्यवस्थापनका लागि बुटवल 17मा करिब 11 बिघा जग्गा व्यवस्थापन गरिएको छ। यस जग्गामा वडा मार्फत स्थानान्तरण निस्सा वितरण गरिने नगरपालिकाले उल्लेख गरेको छ। अव्यवस्थित बसोबासीका रूपमा रहेका तर बस्ती जोखिममा नरहेका परिवारलाई हरियो रङको बसोबास निस्सा पत्र दिनेछ। यस्तै अव्यवस्थित बसोबासका रूपमा रहेका तर तिनाउ र दानव नदी कटान र बाढी पहिरोको उच्च जोखिममा रहेका बस्तीका लागि रातो रङको स्थानान्तरण निस्सा उपलब्ध गराइनेछ। बुटवल उपमहानगरको तथ्याङ्कमा पछिल्लो समय सुरु भएको तिनाउ दानव करिडोरले बुटवल क्षेत्रमा 737 घर सार्नुपर्ने देखिएको छ। बुटवल 3मा गएको चुरे क्षेत्रको पहिरोबाट करिब 200 विस्थापित हुने अध्ययनले देखाएको छ। यस्तै मोतीपुर औद्योगिक करिडोर क्षेत्रमा 600 घर सार्नुपर्नेछ। मनाङमा यो वर्ष स्याउको उत्पादनमा वृद्धि भएको छ। गत वर्ष 1800 मेट्रिक टन स्याउ उत्पादन भएको मनाङमा यो पटक 2250 मेट्रिक टन उत्पादन भएको छ। पछिल्लो समय मनाङका किसान आधुनिक स्याउ खेतीमा आकर्षित भएपछि उत्पादन क्षेत्र र उत्पादन बढ्दै गएको छ। मनाङमा आर्थिक वर्ष 2075-76मा स्याउ जोन स्थापना भएपछि मलखाद, सिँचाइ, उपचार तथा व्यवस्थापनले किसानहरू स्याउ खेतीमा आकर्षित भएका छन्। रूपन्देहीको बेलहिया नाकामा आज बेलुकासम्म भएको परीक्षणमा 62 जनामा कोरोना भाइरसको संक्रमण देखिएको छ। 370 जनाको एन्टिजेन परीक्षण गर्दा 57 जना नेपाली र 5 भारतीय नागरिकलाई कोरोना पुष्टि भएको हो। उता बाँके स्थित जमुना नाकामा 328 जनाको परीक्षण गरिएकामा 27 जनामा संक्रमण पुष्टि भएको छ। कोरोना संक्रमणबाट जोगिन सरकारी स्तरबाट प्रतिकार्य योजना नबनेका बेला नागरिक तहमा पनि सावधानी अपनाएको पाइँदैन। सर्वसाधारणहरू सामान्य स्वास्थ्य सतर्कताको समेत ख्यालै नगरी हिँडडुल गरिरहेका छन्। अवस्था संवेदनशील भएको थाहा हुँदाहुँदै सीमा क्षेत्रमा लापरवाहीपूर्ण तरिकाले सानो सानो किनमेलका लागि पनि भारत आउजाउ गर्नेको लर्को लागेको देखिन्छ।
भारतमा कोरोना भाइरस संक्रमणको जोखिम उच्च छ। त्यहाँ दैनिक 1 लाखभन्दा बढी मानिस संक्रमित भइरहेका छन् भने कयौं मानिसको मृत्यु भइरहेको छ। तर उत्तर प्रदेशसँग जोडिएको कैलालीको यो त्रिनगर गौरीफन्टा नाकाबाट हजारौं मानिस दैनिक आउजाउ गरिरहेका छन्। अधिकांशले सामान्य मास्क समेत लगाएको देखिँदैन।
ए माक्स फालिदिया भाइ मुई।
कतिसम्म भने भारतमा जोखिम छ भन्ने जान्दा जान्दै पनि नेपालभन्दा केही सस्तो पाइने लोभमा 2-4 किलो चिनी र सोडा साबुन किन्नकै लागि मानिसहरू धमाधम भारत गइरहेका छन्।
यसो चिनी सिनी बोकेर ल्याउँ। अब त्यहाँ 90 रुपियाँ किलो दिन्छन्, अलि 10-20 रुपियाँ कम होला कि भनेर।
हामीलाई पनि जोखिम छ, किनभने हामी आफै त सुरक्षित छैन भनेपछि अरूलाई कसरी सुरक्षित गर्ने, त्यो त हाम्रै नै कमजोरी छ। त्यही पनि अहिलेको लागि क्षमा माग्छौँ।
सीमा नाकामै नागरिक स्तरबाट भइरहेको यस्तो लापरवाहीले कोरोना रोकथाम तथा नियन्त्रणमा चुनौती देखिएको स्वास्थ्यकर्मी बताउँछन्।
उपभोग्य सामानका लागि ती जानुहुन्छ। मास्क लाउनु भनेको हामीले कति उहाँहरूलाई सजेस्ट गरेर हुन्छौँ, कोरोना फैलिरहेछ आफ्नो सुरक्षाको लागि भन्छौँ, अनि लाउन मान्नुहुन्न कतिपयले चाहिँ अब ठिकै हाम्रो लागि भन्नुहुन्छ।
प्रत्येक व्यक्तिलाई मास्क वितरण गर्दा पनि उहाँले मास्क लिनु रिसिभ गर्नुहुन्छ, रिसिभ गरेर सकेपछि पनि उहाँहरूले चाहिँ मास्क चाहिँ राम्रोसँग युज नगरेर घाँटीमा लगाएर खल्तीमा हालेर अनि एकछिन हाम्रो नजिक आएर चाहिँ मास्क लगाउने प्रवृत्ति र अलिकति साइड हुने बित्तिकै चाहिँ मास्क नलगाउने प्रवृत्तिहरू बढी देखिराखेको छ।
कोरोना रोकथाम तथा नियन्त्रणका लागि सरकारले नियम लागू गरेर मात्रै हुँदैन, त्यसका लागि आम नागरिकले पनि सरकारले लागू गरेका स्वास्थ्य मापदण्डको अनिवार्य पालना गर्न जरुरी छ। सामान्यतया मास्क लगाउने, भिडभाड नगरी सामाजिक दूरी कायम गर्ने र साबुन पानीले सफासँग हात धुने मात्रै हो भने पनि कोरोना भाइरसबाट बच्न सकिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सुदीप थापाका साथमा टेकराज जोशी, धनगढी, कैलाली।
तेस्रो चरणको कोरोना संक्रमण समुदायमा फैलन सक्ने भन्दै सरकारले भिडभाड नगर्न र 25 जना भन्दा बढी भेला नहुन सूचना जारी गरिसकेको छ। तर त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट आन्तरिक उडानहरू समयमा नहुँदा प्रतीक्षालयमा यात्रुको भिडभाड बढेको छ।
बिहान 8 बजेका लागि काठमाडौँबाट बुद्ध एयरलाइन्सबाट विराटनगर उडानका लागि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल पुगेका भरत भण्डारीको उडान मध्याह्न 12 बजे मात्रै भयो। 4 घण्टासम्म भिडभाडमै एयरपोर्टमै उभिएर जहाज कुर्न पर्यो। विमानस्थलमा यात्रुलाई बस्ने स्थानसम्म पर्याप्त छैन भने भौतिक दूरी कायम गर्न असम्भव छ।
भौतिक दूरी कायम गर्ने कुरा त छोडिदिनुहोस्, टुसुक्क बस्ने ठाउँ छैन, उभिने ठाउँ छैन। यसको लागि तत्काल नसोच्ने हो भने एक वृद्ध वृद्धाहरू लगायत अन्य प्यासेन्जरहरू बिहानदेखि भोकै हुनुहुन्छ, उहाँहरूलाई समस्या छ। अर्को कोरोनाको दृष्टिकोणले त योभन्दा जोखिम हुने ठाउँ छैन।
दिनदिनै कोरोना संक्रमितको संख्या बढिरहे पनि विमानस्थलमा भौतिक दूरी र स्वास्थ्य मापदण्ड अपनाइएको छैन। आन्तरिक यात्रु भिडभाडमा कोचिएर उभिन बाध्य छन्। विमानस्थलको प्रस्थान कक्षमा बस्ने व्यवस्था समेत राम्रो नहुँदा यात्रुले झनै कष्ट भोग्नु परेको छ। विभिन्न बहानामा विमान कम्पनीले समयमा उडान नगरी आन्तरिक हवाई यात्रामा शास्ति दिइरहेका छन्।
बजार जस्तो रहेको छ, त्यहाँ बस्ने ठाउँ छैन, जसले गर्दा हामी यात्रुहरू चाहिँ भुइँमा बस्ने अथवा उभिएर यताउता समय पास गरिरहनु पर्ने असहज अवस्था भइरहेको छ।
एयर ट्राफिक र मौसमको खराबीको कारण हुने ढिलाइ त स्वाभाविक हो, तर यी बाहेक पनि उडान समयमा हुने नगरेको यात्रुहरूको गुनासो छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट दैनिक 128 बढी आन्तरिक उडान हुन्छ भने 40 भन्दा बढी अन्तर्राष्ट्रिय उडान हुने गरेको विमानस्थल कार्यालयले जनाएको छ। कान्तिपुर समाचारका लागि दिपेन्द्र शाक्य, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल, काठमाडौँ।
प्रदेश विशेषमा आजको राउन्डअप। कोरोना संक्रमण तीव्र हुँदा पनि सीमाका नागरिकको लापरवाही, सामान्य कामका लागि पनि ओहोर दोहोर। समयमा उडान नहुँदा विमानस्थलबाटै संक्रमण फैलने जोखिम, न बस्ने ठाउँ छ न भौतिक दुरी कायम गर्ने सम्भावना। स्वदेश फर्कनेको लर्कोले सिमानाका अस्तव्यस्त, परीक्षणका लागि हेल्थ डेस्क छैन, क्वारेन्टिन र होल्डिङ सेन्टर पनि अव्यवस्थित। स्थानीय तहको बेवास्ताले रौतहटका बालबालिकाले पोषण भत्ता पाएनन्, न्यून आय भएका अभिभावक समस्यामा। र प्युठानमा विद्यालयको नेतृत्व छान्दा दलीय चुनावको झल्को, विद्यालय सुधारभन्दा व्यवस्थापन समितिको चासो राजनीतिमा।
Pradesh Bishesh, presented by Asian Paints.
निसन्तानपन सम्बन्धी सबै उपचार Hope Fertility and Diagnostic Centre, Babarmahal, Kathmandu.
ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ। मानव विकास सूचकाङ्कमा पछि परेका जिल्लाका बालबालिकालाई सरकारले स्थानीय तहमार्फत मासिक 532 रुपियाँ पोषण भत्ता दिँदै आएको छ। तर रौतहटको राजदेवी नगरपालिकाका 4000 बालबालिका 10 महिनादेखि पोषण भत्ता पाउनबाट वञ्चित बनेका छन्। पोषण भत्ता रोकिँदा बालबालिकाको भर पोषणमा थप समस्या परेको अभिभावकको गुनासो रहेको छ।
रौतहटका 18वटा स्थानीय तहमा 10,000 भन्दा बढी बालबालिका छन्। उनीहरूलाई सरकारले वर्षेनी 6 करोड रुपैयाँ भन्दा बढी रकम पोषण भत्ताका लागि उपलब्ध गराउँदै आएको छ। तर स्थानीय तहको व्यवस्थाका कारण राजदेवी नगरपालिकामा 10 महिनादेखि पोषण भत्ता वितरण हुन सकेको छैन। यो नगरपालिकाका करिब 4000 बालबालिका पोषण भत्ताबाट वञ्चित छन्।
10 महीना से पोषण बाल बच्चा के बाल बालिका के पैसा न मिले त 10 महीना से पैसा नहीं मिले त साल भर से तो लॉकडाउन बा। लॉकडाउन में कितने गार्जियन केनहू बढ़ैत नहीं खे, केनहू कमाए खोटाए न जाता, कोनो पैसा के उम्मीद नहीं खे, बाल बच्चा कथी से खा के पोसाए।
प्रत्येक बालबालिकाले वार्षिक 6384 रुपैयाँ पोषण भत्ता वापत पाउँछन्। तर 4000 बालबालिका 10 महिनाको 1 करोड 91 लाख रुपैयाँ भन्दा बढी पाएका छैनन्। समयमा भत्ता नपाउँदा बालबालिका पोषिलो आहारबाट वञ्चित छन्।
यो 4 महिनामा दिनुपर्ने हो। यदि 4 महिनामा दिएको भए केटाकेटीलाई पौष्टिक आहार खुवाएर अनि बलियो कुपोषणबाट बचाउन चाहिँ हुन्थ्यो।
बालबालिकाको भत्ता सिधै अभिभावकलाई दिन मिल्दैन। बैंक खाता मार्फत भत्ता दिनुपर्ने कानुनी व्यवस्था छ। तर बैंक खाता नखोल्दा रकम उपलब्ध नगराएको नगरपालिकाले जनाएको छ। तर खाता भएकै वाडामा समेत वितरण हुन सकेको छैन।
खाता खुले छैन भनेर खाता खुलेपछि मात्रै जान्छ, तर अरू अरू वार्डमा पनि खाता खुलिसकेको छ। हामी अरू वार्डको खुलिरहन्छ, तर खुलेको खाताहरूलाई त पैसा हाल्नुपर्छ, त्यसलाई दिनुपर्छ। बाल पोषण हामी दिन्छौँ कि त्यो भत्ताको लागि।
सामाजिक सुरक्षा सञ्चालन कार्यविधिमा एउटा परिवारका 2 जनासम्म बालबालिकाले पोषण भत्ता पाउने व्यवस्था छ। यही व्यवस्था अनुसार 2072 सालदेखि भत्ता दिन सुरु गरिएको हो। तर रोजगारी गुमाएका अभिभावकका बालबालिकाको पोषण भत्ता रोकिँदा उनीहरूको भरण पोषणमा थप समस्या परेको देखिन्छ। कान्तिपुर समाचारका लागि राजेश्वर पाण्डे, गौर, रौतहट।
कोभिड महामारीले फेरि अत्याउन थालेपछि छिमेकी मुलुक भारतबाट काम छाडेर स्वदेश फर्कनेहरूको सिमानाकामा लर्को लाग्न थालेको छ। तर नेपाल फर्कनेको कोरोना परीक्षणका लागि न व्यवस्थित हेल्थ डेस्क छन्, न त क्वारेन्टिन, आइसोलेसन र होल्डिङ सेन्टरकै सहज व्यवस्थापन, जसले गर्दा फर्कनेहरू त असुरक्षित छन् नै, कोभिड संक्रमण सिधै समुदायमा पुग्ने जोखिम बढेको छ।
रोजगारीका लागि भारत गएको 15 दिनमै बेलियानाका हुँदै स्वदेश फर्केका झापाका यी युवा छिटो घर पुग्न चाहन्छन्। तर परीक्षणका क्रममा उनलाई कोभिड संक्रमण पुष्टि भएपछि मंगलबारदेखि भैरवाको आइसोलेसन केन्द्रमा राखिएको छ। एक त आफै किडनीको बिरामी, अर्कोतिर न समयमा औषधि न त खाने बस्नेको राम्रो व्यवस्था। आफू निकै अप्ठ्यारोमा परेको उनको गुनासो छ। आइसोलेसन व्यवस्थित नहुँदा उनी जस्तै भारतबाट फर्केका धेरै व्यक्ति आफन्त र खर्च अभावले घर जान पाएका छैनन्।
म दबाई खाइरहने मान्छे हो, म अलिकति भित्रदेखि बिरामी पनि छु, अलिकति मेरो किडनीमा पनि अलिकति प्रब्लम छ होइन, अनि ग्यास्ट्रिक पनि भएको मान्छे। अब मैले ग्यासको दबाई बिहानदेखि खान पनि पाइरहेको छुइनँ।
सरकारी माध्यमबाट सहुलियत दिएको भए त हुन्थ्यो यातायातको। अब दमौलीसम्म पैसा तिरिसकेको छ, फेरि डबल तिर्नुपर्ने भयो यहाँबाट कि।
आइसोलेसन केन्द्रमा चिकित्सकीय सेवा, पौष्टिक आहारसहित खाने बस्नेको राम्रो बन्दोबस्त छैन। न त सङ्घ, प्रदेश र स्थानीय तहबीच सीमा क्षेत्रमा कोभिड जोखिम नियन्त्रणमा समन्वय नै छ।
मान्छेहरू विभिन्न ठाउँको एउटा दुईटा एउटा दुईटा भयो भने हामीले अब एफोर्ड गरेर अलि जान पनि उहाँहरूलाई पठाउन सक्दैनौँ।
भारतमा कोरोना वात्तै बढेपछि सीमानाकाहरू हुँदै धेरै नेपाली घर फर्किरहेका छन्। तर कोभिड संक्रमण परीक्षणमा समेत हेलचेक्राइ भइरहेको छ। नाकामा राखिएका ल्याबबाट आलो पालो एन्टिजेन परीक्षण गर्दै आएका स्वास्थ्यकर्मीलाई नै भाइरस पुष्टि भएपछि जनशक्ति समेत अभाव छ।
एकदम गाह्रो भइरहेछ काम गर्न हैन। अब सम्बन्धित निकायको ध्यान छिटो जाओस्। स्टाफ चाहिँ नि ब्याकअपमा पनि राख्न पर्यो कि यो महामारीको बेलामा।
नेपालमा कोरोना संक्रमण तीव्र गतिमा उकालो लागेको छ। सीमाबाट फर्कनेहरू झन् धेरै छन्। त्यसैले सीमा क्षेत्रमा परीक्षणदेखि आइसोलेसन र क्वारेन्टिन स्थलको व्यवस्थापनमा तत्काल समन्वय र विशेष तदारुकता देखाउन आवश्यक छ। कान्तिपुर समाचारका लागि भुवन पाण्डे, बेलियानाका, रूपन्देही।
विद्यालयमा के हुन्छ, पढाइ वा राजनीति? सबैको एउटै भनाइ हुन्छ, पढाइ। तर प्युठानमा विद्यालय व्यवस्थापन समिति गठनका लागि भएको क्रियाकलापले विद्यालयमा पढाइ कम, राजनीति बढी हुन्छ भन्ने देखाउँछ।
आइतबार माण्डवी मावि नयाँ गाउँमा स्थानीय तहको निर्वाचनको झल्को दिने गरी विद्यालय व्यवस्थापन समितिको निर्वाचन भयो। नेकपा एमाले र 5 दलीय गठबन्धन भन्दै दुई समूहले उम्मेद्वार नै खडा गरेर चुनावी प्रतिस्पर्धामा उत्रिए। प्रमुख राजनीतिक दलहरूले स्थानीय तहको चुनावलाई सम्झाउने गरी प्रचार प्रसार गरे।
अभिभावक सङ्घको अध्यक्षता निर्विरोध भइसकेकालाई पनि फेरि राजनीतिक दलहरूले उचालेर यसो हुन्न भनेर फेरि यत्रो विरोध गराएर अनि सबै राजनीतिक दलहरू मुछेर यो गरे। यो पवित्र संस्थामा यो गर्नु उचित होइन।
नाममा टिक लगाइदियो भने अलिकति सुहाउँथ्यो, चुनावै चिन्ह खडा गरेर चाहिँ अलिक यो नराम्रो हो। हेर्नुहोस्।
व्यवस्थापन समितिमा बस्दा विद्यालय सुधार गर्नुभन्दा राजनीतिक स्वार्थ र प्रभाव बढाउन सकिने भएकाले पनि दलका स्थानीय नेतालाई यसले लोभ्याउने गरेको छ।
विवेश अध्यक्ष र शिक्षक अभिभावक सङ्घको अध्यक्षको लागि चाहिँ सर्वसम्मत हुन सकेन।
विद्यालय व्यवस्थापन समितिलाई सर्वसम्मत ढङ्गले चाहिँ गठन गर्न पहल गर्नुपर्नेमा त्यो अलिक कमी भएको महसुस गरिएको छ अहिले।
विद्यालयमा हुने राजनीतिक गतिविधिले विद्यार्थीमा कस्तो प्रभाव पार्छ भन्ने विषयमा भने दलहरू गम्भीर देखिँदैनन्। कान्तिपुर समाचारका लागि शमशेर विक्रम जीसी, नयाँ गाउँ, प्युठान।
प्रदेश विशेष आजका लागि यति नै। प्रदेश समाचारहरूको साथमा भोलि फेरि आउनेछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
प्रदेश विशेष।